पाठहरू पछाडि जोडिनु भएको साथीहरू चाहिँ त्यसरी हेर्नु होला है। त्यसरी तपाईँहरू चाहिँ त्यहाँबाट लिन सक्नुहुन्छ है। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ यो कुरा अनुरोध गर्छु। अब यहाँनिर हेर्नु त, तयारी गर्दाखेरि सबैभन्दा पहिला उच्च आत्मविश्वास हुनु पर्यो। मैले सक्छु, यो परीक्षामा चाहिँ मैले तयारी गर्न सक्छु भन्ने हुनु पर्यो। समय छुट्याउनु पर्यो। शारीरिक मानसिक रूपमा तपाईँ परीक्षाको तयारीका लागि एकदमै तयार हुनु पर्यो। तेस्रो कुरा भनेको तपाईँ अब पाठ्यक्रमको राम्रोसँग अध्ययन गर्नु पर्यो है। मैले पढाइको सुरुवात बिन्दु भनेकै पाठ्यक्रम हो। कति विषय क्षेत्र पढ्नुपर्नेछ, कति गहिराइमा गएर मैले अध्ययन गर्नुपर्नेछ भन्ने कुरा जान्नु पर्यो। अब पाठ्यक्रमले सङ्केत गरेका विषय क्षेत्रहरूमा आधारित भएर अब तपाईँले के गर्नु पर्यो, सामग्री सङ्कलन गर्नु पर्यो है। अब ती सामग्रीहरू पहिला सुरुमा एकदम आधिकारिक खालका राम्रा खालका सामग्रीहरू सङ्कलन गरियो भने मात्रै अनि के हुन्छ, तपाईँको अध्ययन चाहिँ राम्रो हुन्छ। र सामग्री नै अलि राम्रो भएन, पर्याप्त सामग्री तपाईँहरूसँग भएन भने त्यसले पनि तयारीलाई राम्रो गराउँदैन। त्यो काम पनि गर्नु पर्यो। र योजनाबद्ध पठन अभ्यास गर्नु पर्यो। एकदमै योजनाबद्ध ढङ्गले पढ्नु पर्यो। विषयवस्तुलाई गहन रूपमा है, त्यसलाई अलिकति गहिरिएर बुझ्नु पर्यो। योजनाबद्ध हुनु पर्यो। तपाईँहरूको परीक्षाको तयारी एकदमै योजनाबद्ध हुनुपर्छ। परीक्षा कहिले छ, मैले दैनिक रूपमा कति समय पढाइका लागि उपलब्ध गराउन सक्छु र परीक्षाको अहिले र अब परीक्षासम्मको चाहिँ ग्याप कति छ, त्यति बेलासम्म मैले पाठ्यक्रम पढेर त्यसलाई चाहिँ के गरेर त्यसलाई चाहिँ पुनरावृत्ति गरेर अनि निश्चित चाहिँ प्रश्नको उत्तर लेखनको कुरा समेत अभ्यास गरेर त्यसलाई पृष्ठपोषण लिएर अनि त्यसलाई फेरि मैले चाहिँ के गर्छु, पुनरावृत्ति समेत गर्न भ्याउँछु भन्ने हिसाबबाट तपाईँले योजनाबद्ध रूपमा पठन गर्नु पर्यो, पढ्नु पर्यो। योजनाबद्ध रूपमा तपाईँको पढाइ भएन भने अब तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न है। अब यत्तिकै रूपमा यसो सामान्य हेरेर है, कहिले एउटा च्याप्टर कहिले अर्को च्याप्टर गरेर पढेर भ्याउनुहुन्न। दैनिक रूपमा समय निर्धारण गर्ने र त्यो समयलाई व्यवस्थित रूपमा एकाइका सबै पाठहरूमा तपाईँले केन्द्रित गराएर तपाईँको तयारीलाई अगाडि बढाउनु पर्यो। त्यसो भयो भने मात्रै अब तपाईँ सफल हुन सक्नुहुन्छ। प्रश्न र विषयको प्रकृति अनुसारको पठन हुनु पर्यो। अब प्रश्न कस्तो खालको सोध्छ त्यो एकाइबाट, त्यो एकाइको विषयगत प्रकृति के हो, विगतमा के सोधेको थियो, अबका दिनमा कसरी सोध्न सक्छ, त्यो विषय क्षेत्रबाट कुनै पनि अंश नछुटाइकन तपाईँहरूले पढ्नुपर्छ। अब यसको पाठ्यक्रमको वितरण होइन 10वटा एकाइमा विभाजन गरेको छ। तपाईँहरूको पाठ्यक्रमले पाठ्यवस्तुलाई 10वटा एकाइमा विभाजन गरेको छ। प्रत्येक एकाइहरू अब उत्तिकै महत्त्वका छन्, किनभने प्रत्येक एकाइबाट तपाईँलाई एउटा प्रश्न आउँछ, 10 अङ्कको प्रश्न आउँछ भनेपछि है अब तपाईँले त्यो सबै विषयलाई हेर्नु पर्यो। अनि फेरि विषयको प्रकृति पनि हेर्नु पर्यो। तपाईँ पहिलो खण्ड शिक्षणसँग जोडेको छ अनि दोस्रो खण्ड तपाईँको विषयवस्तुका ज्ञानसँग जोडेको छ भनेपछि पहिलो खण्डलाई तपाईँले एक लेभल चाहिँ विषयवस्तुको ज्ञान जान्नु पर्यो। त्यो विषय क्षेत्रले के कुरा भनेको भन्ने कुरामा तपाईँ क्लियर हुनु पर्यो। अनि त्यसरी दोस्रो चरणमा के गर्नु पर्यो त, फेरि तपाईँ त्यसलाई अब तपाईँले कक्षा कोठामा गएर कसरी शिक्षण गर्नुहुन्छ त्यो कुरा जान्नु पर्यो। पाठयोजना निर्माण गर्नदेखि लिएर सिकाइका सन्दर्भमा त्यसको उपयोगिता के हुन्छ भन्ने कुरा जान्नु पर्यो। भनेपछि पाठयोजना भन्ने बित्तिकै तपाईँले विशिष्ट उद्देश्य निर्माण गर्न जान्नु पर्यो ती सम्बद्ध शिक्षकहरूमा। अनि तपाईँले सामग्री कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा जान्नु पर्यो। अनि त्यस पछाडि सिकाइ सहजीकरण प्रक्रिया कसरी सञ्चालन गर्नुहुन्छ र तपाईँले कक्षामा सञ्चालन गर्ने मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ भन्ने बारेमा छलफल गर्नु पर्यो है। अनि त्यस पछाडि चाहिँ ज्ञान, बोध, प्रयोग, उच्च दक्षता यो विविध तहका चाहिँ के हुन्छन् तपाईँको चाहिँ प्रश्नहरू हुन्छन् है। यहाँ चाहिँ तपाईँले यी विविध तहका प्रश्नहरूको त्यही अनुसार तयारी गर्नुपर्छ। अनि ज्ञान तह, बोध तहका अलिक बढी चाहिँ याद गर्नुपर्ने कुराहरू हुन्छ। प्रयोगलाई अब अलिकति योभन्दा अलि स्तरीय हुने भयो, मूल्याङ्कन, विश्लेषण होइन, संश्लेषण जस्ता कुराहरू, सिर्जना जस्ता कुराहरू चाहिँ यो उच्च दक्षतामा पर्छन्। अब यहाँ खास गरी तपाईँको पाठ्यक्रम मूल्याङ्कन गर्ने, पाठ्यपुस्तक मूल्याङ्कन गर्नेदेखि लिएर अरू विविध सन्दर्भका कुराहरू छन्। ती कुराहरूलाई पनि तपाईँले विविध ढङ्गले चाहिँ तयारी गर्नु पर्यो। जस्तो विषयवस्तु छ त्यो विविध सबै स्तरका प्रश्नहरू आउँछन्, त्यो सबै स्तरका प्रश्नहरू तपाईँले समाधान गर्ने गरी तयारी गर्नु पर्यो। छलफल लेखन अभ्यास गर्नु पर्यो, पर्याप्त मात्रामा छलफल गर्नु पर्यो कक्षामा, अवधारणागत रूपमा स्पष्टता हुनु पर्यो अनि लेखन अभ्यास हुनु पर्यो है, पढ्नु पर्यो, लेखन अभ्यास हुनु पर्यो र सुधार गर्दै अनि पुनः लेखन गर्दै तपाईँले एकदमै राम्रो र उत्कृष्ट लेख्न सक्ने गरी तपाईँको चाहिँ के हुनु पर्यो, तयारी हुनु पर्यो। त्यसो भयो भने मात्रै अब तपाईँले चाहिँ परीक्षामा राम्रोसँग तयारी गर्न सक्नुहुन्छ। अब खास गरी पहिला सुरुमा विषयगत कति रूपमा चाहिँ व्यापक छ भन्ने हेर्नु पर्यो है, व्यापकता हेर्नु पर्यो। कति मैले पहिला पढेको विषय छ, कति छैन होइन, के के कुराहरू मैले पढ्नुपर्छ भन्ने कुरा जान्नु पर्यो है। पहिला सुरुमा स्टार्टिङ गर्दा यसरी गर्नु पर्यो, कति गहिराइसम्म जानुपर्छ हामी त्यो विषयवस्तुमा भन्ने कुरालाई पनि हेर्नु पर्यो। र अब विगतका प्रश्न के छन्, अब के के प्रश्न सोध्न सक्छ भन्ने कुरा जान्नु पर्यो है। अब तपाईँले कुनै एउटा एकाइमा तपाईँले अध्ययन गरिसकेपछि पाठ्यक्रम हेरेर है। यहाँबाट यति यति प्रश्नहरू आउन सक्छन् भनेर सम्भावित सबै प्रश्नहरू तपाईँले चाहिँ तयारी गर्नुपर्छ। तपाईँले पाठ्यक्रम हेरेर अनि त्यसमा हामी कक्षामा छलफल गर्ने सन्दर्भमा अब हामी कसरी छलफल गर्छौँ भने पाठ्यक्रममा आधारित भएर तपाईँहरूसँग कन्सेप्चुअल रूपमा एकदमै अवधारणा क्लियर पार्छौँ। अनि त्यो अवधारणा स्पष्ट भइसके पछाडि अनि कस्तो प्रश्न विगतमा सोधेको थियो र अब चाहिँ कस्ता कस्ता प्रश्न सोध्न सक्छ है भन्ने कुरा चाहिँ हेर्ने हो। अब फेरि त्यो अब कस्ता प्रश्न सोध्न सक्छ भन्ने सन्दर्भमा चाहिँ दुई चारवटा प्रश्न गेस गरेर अनि त्यस पछाडि यी प्रश्न एकदम आउन सक्छ, अब विगतमा यो सोध्यो भन्ने तरिकाबाट होइन। अब कसरी तपाईँ अगाडि बढ्नु पर्यो त भन्दा यो एकाइबाट यी विषय क्षेत्रबाट सोध्न मिल्ने खालका प्रश्नहरू यी हुन् भनेर ती सोध्न मिल्ने जति सबै प्रश्नहरूको तपाईँले तयारी गर्नु पर्यो क्या। पाठ्य एकाइ एकको विषय क्षेत्रबाट के के प्रश्न सोध्न मिल्छ त्यो सबै प्रश्न निर्माण गरेर सबैको तपाईँले उत्तर लेख्ने अभ्यास गर्नु। त्यसो भयो भने अनि बल्ल तपाईँको तयारी के हुन्छ, राम्रो हुन्छ। अब हेर्नुहोस् हाम्रो पाठ्यक्रम कस्तो छ है। पाठ्यक्रमले यो नि मा वि तहको है, नि मा वि तहको यो नेपाली विषयको पाठ्यक्रमले यस्ता खालका विषयवस्तुहरू यहाँ चाहिँ के गरिदिएको छ, निर्धारण गरिदिएको छ है। एउटा चाहिँ तपाईँको खण्ड क भनेको छ यो होइन, खण्ड क भनेको छ, यो एकाइको शीर्षक राखेको छु मैले यहाँ। अब यतापट्टि तपाईँको खण्ड ख छ, हेर्नुहोस् है, एउटा चाहिँ खण्ड क छ, अर्को चाहिँ तपाईँको खण्ड ख छ। खण्ड कमा भाषिक सिप शिक्षण छ, विधा शिक्षण छ दोस्रो एकाइमा, तेस्रो एकाइमा व्याकरण शिक्षण र नेपाली व्याकरण छ, अनि व्यावहारिक लेखन र सृजनात्मक लेखन र भाषिक सम्पादन शिक्षण, अनि पाठ्यक्रम तथा पाठ्यपुस्तकको अध्ययन छ भने अब यतापट्टि हेर्नुभयो भने भाषा विज्ञान र नेपाली भाषा, पहिलो र दोस्रो भाषाका रूपमा नेपाली भाषा शिक्षण, साहित्यशास्त्र र विधा सिद्धान्त, भाषा शिक्षणमा योजना र अनुसन्धान अनि भाषिक मूल्याङ्कन गरेर तपाईँलाई।